भ्लगमा स्वागत छ। अब यति धेरै भिड छ, यति धेरै भिड त मैले देखेको थिइनँ यहाँ त होइन। खानेकुरा पनि सक्यो होला हौ, छिटो छिटो भित्र छिर्नु, कतापट्टिबाट छिर्नु भित्र? राम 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 राम। ओ my God, यताबाट छिरौँ है त ल। लु है, यहाँ चाहिँ हराउने सम्भावना चाहिँ प्रबल छ है। ल सबैभन्दा धेरै त यहाँ त ऊ रहेछ, कटन क्यान्डी, बलुन, अनि यो के हो, पान खाएछ यहाँ हमारा, पान पनि रहेछ है, फेस पेन्टिङ पनि रहेछ। ऊ कति धेरै बलुन, मलाई कसले किनिदिन्छ, किनिदेऊ न। वाउ वाउ, ल के के पाक्दैछ, के के पाक्दैछ नि हौ। सोनाम ल्होसारको शुभकामना त। मोमो पनि रहेछ, मोमो खाने हो मोमो? अलिक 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 माथि जाउँ ल, यहाँ त अलिक डेन्जर लाग्यो क्या, एक राउन्ड घुमौँ।
हेरेर बसेर
सरी बहिनी सरी, म त भिडियो खिच्दै थिएँ कि, हेर्नु न ठेलेर के मान्छेलाई, मान्छे नहेरिकन। ऊ स्याला रोटी पनि पाक्दै रहेछ हौ, मासु पनि रहेछ, सेलरोटी पनि रहेछ। आमामामामा के साह्रो राम्रो सेलरोटी हौ। कसरी हो गोटा भाइ?
हजुर,
सेलरोटी कसरी हो गोटा? ओ my God, अनि दाम लाए अनुसारको रहेछ नि त हौ, यत्रो यत्रो नि दामी पोल्नु भएछ सेलरोटी चाहिँ।
हामीले एउटा यात्रा सुरु गरेका छौँ। त्यो यात्रामा तपाईँहरूको साथ सहयोग रहनेछ। मैले सधैँ भन्ने गरेको छु, तपाईँहरूको माया विश्वास सधैँ रहनेछ। विगतमा जस्तै साथ सहयोग रहनेछ। मैले सधैँ भन्ने गरेको छु, मैले कहिले पनि धोका दिएको छैन, धोका दिने पनि छैन र जे बोल्छु त्यो गर्छु, जे गर्छु त्यही बोल्छु। हिजोको दिनमा जे बोलिन्छ त्यो गरिँदैन, जे गर्छु त्यो बोलिँदैन। त्यो भएको हुनाले दिँदैन। यो उज्यालो निरन्तर अगाडि बढिरहन्छ। यो बलेको चिम निरन्तर अनन्तकालसम्म अगाडि बढ्नेछ र हामीले आगामी दिनमा उज्यालो नेपाल बनाउने हाम्रो उद्देश्य निरन्तर अगाडि बढ्नेछ। बलेको चिम एउटा निरन्तर अनन्तकालसम्म बलिरहनेछ र तपाईँहरूले यो बलेको चिममा भोट दिएर हामीलाई विजय गराउनुहोस्। तपाईँहरूको समृद्धि, नेपालको समृद्धि, गरिबी हटाउने हाम्रो प्रतिबद्धता हामीले पुरा गर्ने छौँ भन्दै म यहाँहरूलाई फेरि पनि आगामी दिनको सुस्वास्थ्यको समृद्धिको कामना गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
हाम्रो ब्रदर कुलमानजी चाहिँ यहाँ आउनु भएको रहेछ चिफ गेस्टमा है। आज हामीले नजिकबाट देख्यौँ कुलमान सरलाई, खुसी लाग्यो।
धन्यवाद।
हो।
पूर्व मन्त्री एवं उज्यालो नेपालका नायक कुलमान घिसिङज्यूलाई। हो, साँच्चै नै उहाँ उज्यालो। म हार्दिक अनुरोध गर्न चाहन्छु परशुराम वाइबा तामाङ।
कति हो एउटाको?
मन्तव्य दिइदिनुको लागि म परशुराम वाइबा तामाङलाई आजको कार्यक्रममा
गुच्चा मोमो के हो?
विश्वभरि प्रचार प्रसार गर्नको निम्ति उपस्थित हुनुहुने आदरणीय
खोइ हौ, गुच्चा मोमो देखाउनु कहिले देखाउँदैन
त्यसलाई मैले केही खाँदैन।
सञ्चार
भयो। यो अचार त के को हो कुन्नि, तितो तितो पनि छ, पिरो पनि छ।
ल्होसारले
अचम्मको अचार खाएँ मैले होइन, तर धेरै मिठो।
शुभकामना दिन चाहन्छु। हामीले यो कार्यक्रममा जन्मे बाल्यौँ, तर केही मान्छेहरू शान्तिको जन्मे बाल्दैनन्।
सेकुवा मोमो चाहिँ मिठो थिएन, एकदम धेरै बोसो।
चिसो, अर्को ठाउँमा गएर तातो तातो मोमो खान्छु म। मिठो, साह्रै मिठो भन्दा गीत गाउने हो कि, हेर्नु न। वा ल, यस्तो मिठो मिठो खानेकुराहरू।
नेपालका सबै तामाङहरूलाई धनी बनाउने कार्यक्रम हो। हामी यही गरेर अगाडि बढ्छौँ। हाम्रो तामाङले घरमा हामीले लगाएका लुगाहरू, खाने खाद्य तत्त्वहरू हामी अहिले भर्खर पनि चानाको हामीले चाहिँ खायौँ। कसैले दिनुभयो, मैले यसो पल्टाएर हेरेँ, त्यहाँ केही तामाङको छ कि अलिअलि अनुहार सूची पनि थियो।
वा, भर्खर रेडी हुँदो रहेछ। कतिखेर पाक्छ, कतिखेर पाक्छ यो?
अलिअलि अब बुढीहरू यसो केही गफसफहरू पनि थियो। त्यसैले प्रिय, हामी तामाङ हौँ, हाम्रो संस्कृति यो पर्व हो भने संस्कृति पहिचान हामीले राख्नुपर्छ। यो मुलुक बनाउने, यो मुलुकको पहिचान राख्ने, यो मुलुकलाई समृद्धि बनाउने कुरामा हामी तामाङहरूको हात हुनुपर्छ। हामी तामाङहरू एकताबद्ध हुनुपर्छ। आयोजकको तर्फबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। अब भने हामी अन्तिम अन्तिममा आइपुगेका छौँ।
ठिक छ न हौ।
अब योभन्दा पछाडि हामी संस्कृति हेरौँका साथीहरूलाई तयारी अवस्थामा
छ्याप, कस्तो पेट पोल्ने अचार के, कम्ता पेट पोल्ने हौ, उफ्री उफ्री खाएँ।
योभन्दा अगाडि हाम्रो यो बिचमा पूर्व मन्त्री रेशम तामाङज्यूलाई दुई मिनट आफ्नो शुभकामना
खाली पेटमा अनि फेरि
पानीपुरी मिठो छ होला है, मधेसीलाई बनाएको पानीपुरी खाम, पानीपुरी खाम के। अनि भयो त्यो मोमो भन्दा चाहिँ म पानीपुरी खाने, चटपटी पनि खाने हो। चटपटी खान्छ है, कस्तो राम्रो चटपटे। चटपटे खाऊँ कि पानीपुरी खाऊँ?
चटपटी नै खाऊँ त।
बसौँ बसौँ, चटपटे पानीपुरी, चटपटे खाऊँ न।
कति प्लेट? 2 प्लेट।
यस्तो साह्रो अमिलो कि पानीपुरीको झोल, बेहोस भएँ तै पनि खाइदिएँ म त लाजा। यताबाट जाउँ, यताबाट हेरौँ न खानेकुरा के के रहेछ।
आदरणीय तामाङ दाजुभाइ तथा
चिया चिया पाए नि हुन्थ्यो त नि, चिया छैन।
10 वर्षपछि
यताबाट जाउँ, कहाँ हिँडेको?
अब नजिक नजिक आउँदैछ। तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्छु, सबैजना तथा दिदीबहिनीहरूलाई म यसतर्फ ध्यान आकृष्ट गर्न चाहन्छु। जुवा कसले खेल्दैछ तपाईँहरूले चिन्न जरुरी छ साथीहरू। कसले क्यासे थाप्दैछ चिन्न जरुरी छ साथीहरू। क्यासे थाप्नेहरूलाई त हामीले धेरैचोटि सहयोग गऱ्यौँ, धेरैचोटि भोट गऱ्यौँ, धेरैचोटि मतदान गऱ्यौँ, तर क्यासेलाई सहयोग गरेर भएन। तामाङमाथि जुन दिन जुवा खेल्नु पर्ने हो, यो राजनीतिक रङ्गमञ्चमा, यो चुनावी महासङ्ग्राममा कसले जुवा खेल्दैछ, यो जुवा खेल्नेहरूलाई
डेन्जर हौ, आम्मामामामा र दामी।
तपाईँहरू सबैले मतदान गरेर गाउँ गाउँमा, टोल टोलमा महाअभियान सञ्चालन गरेर
सेलरोटी पनि कस्तो राम्रो हौ।
म तपाईँहरूलाई जसले हुन्, पिछडिएका समुदाय हुन्, ती समुदायलाई मजबुत बनाउनुहोस्। त्यसका लागि गणतन्त्र बलियो बनाऊ, सङ्घीयता बलियो बनाऊ, धर्मनिरपेक्षता बलियो बनाऊ, समावेशी समानुपातिक। तपाईँहरूले जुन निर्वाचनमा टिकट बाँड्दै हुनुहुन्छ, समानुपातिक सूचीमा जुन नामहरू राख्नु भएको छ, त्यो नामहरू हेर्दाखेरि तपाईँहरू करेक्सन भएको जस्तो हामीलाई लागेको छैन, तपाईँहरू सकिएको जस्तो हामीलाई लागेको छैन। अझै समय छ, नभए यदि सकिने हो भने, यदि गल्ती पटक पटक गरिरह्यो भने जेन्जी विद्रोह त एउटा टेलर मात्रै हो। तामाङले फिल्म देखाउने दिन नआओस्। म यसतर्फ सचेत
कतै हुनुहुन्छ भने यो स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जाँड पानी, जाँड पानी, जाँड पानी।
फेरि पनि म भन्न चाहन्छु, तपाईँहरूले आफ्नो सामानहरू, आफ्नो बालबच्चाहरू सकेसम्म एकदम
वाउ, फिस।
इन्जोय गर्नुहोला। ह्याप्पी ल्होसार।
प्लेट
400 रुपियाँ छु।
मात्रै
ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् ल।
400 रुपियाँ प्लेट अरे।
दिँदा पनि नहुने।
अनि यो चाहिँ सरी, अनि यो चाहिँ कहिले खानु भाइ यो चाहिँ?
हाम्रो प्रधानमन्त्रीज्यूको व्यस्त समयको बावजुद हामीले
अनि यसकै हो त्यो होइन र?
यसमै हो कि?
त्यो बाँकी रहेको ल्होसार, यो सामूहिक ल्होसार
छैन, मसित त केही छैन। I have nothing. I have nothing. मेरो खिच्दै त यो, मेरो खिच्दै त। यसको खिच्देऊ न।
धरानको लाग्यो हजुर। स्पेसल।
यत्रो यत्रो सेलरोटी चाहिँ कसरी खानु हो यो? आम्मामामा। कसरी हो सेलरोटी? तिमी डम्फुको तालैमा, तिमी डम्फुको तालैमा, बिहे गर्छु आउने सालैमा। माया लाग्यो मलाई, बिहे गर्छु आउने सालैमा। यहाँ आउनु नि। जम्बुले आज क्या भन्छन्, जाम कता जाम जाम। आम्मा हो। यो कहिले पाक्छ त यो त अनि? आमामामामामा।
माथि भयो क्या?
मुनि आगो नि सानो होला हौ। आँखै पोल्यो। र त बोसो रुएको। धादिङ जङ्सन अरे हौ। चिया त रहेछ नि त यहाँनिर हौ, खाने हो। ए भाइ, एकैछिन ल। ल, thank you. ये क्या है, ये क्या है, ये क्या है, ये क्या है? राम, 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 राम। ए। अन्त ल, अब हामी चाहिँ घुमफिर गरेर सकेर फर्किन लागेको कि निस्किन कसरी, यति धेरै मान्छे, यति धेरै मान्छे। के के खाइयो, के के खाइयो होइन, भुँडी पनि छक्क पर्दैछ होला। यति धुलो उठ्दैछ। ओए दुईपल्ट तिनपल्ट बाइकले चेप्यो मलाई त। अब बचाऊ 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 बचाऊ। आमामा बाइकै बाइक आउँदा त